Hello, runners, and welcome to Runners Lane, where we talk about all things running. Today, we have a special episode talking about a very special type of running event that happened. And to talk about it, we have Binesh Dai. Binesh Dai, how are you today?
Good, good.
अनि आज कतिको रन गर्नुभयो, के के, कसरी सुरु भयो दिन?
आज बिहान हामीहरू शिवपुरी ट्रेल रन गयो। सो पहिला चाहिँ पिक जाने भन्ने कुरा थियो, तर पिक चाहिँ अब त्यो सिधै उकालो चढ्ने मात्रै भएकोले चाहिँ everyone decided to go to a newer spot, अनि it was सूर्य चौक। अनि yeah, we decided to go there, अनि it was a very nice, beautiful trail, monsoon, greenery होइन, अनि या रमाइलो भयो।
अनि कति डिस्टेन्स कति दौड्नु भयो त?
Total distance was around 24 kilometers. Going and coming back, we took the same route, going and coming back.
Okay, so compared to the Beer Mile, it was considerably बढी भन्नु पऱ्यो।
Of course.
So दाइ, अब अस्ति नै मात्रै अब यो बियर माइल भयो होइन, which you and I both took part in होइन। सो त्यही बारे नै अब because it's a भनौँ न totally different type of event होइन, त्यसको बारेमा अलिकति कुरा गरौँ भने होइन। So as someone who has participated in the Beer Mile twice होइन, फर्स्ट इयर, सेकेन्ड इयर पनि, how has your experience been so far?
It was good. So I participated last year. It was organized by Pump Nepal. अनि I had heard about Beer Mile. अब जस्तै बियर योगा पनि हुन्छ, अब बियर माइल, अनि it was like एकदम त्यो क्याप्टिभेटिङ के, कस्तो हुँदो रहेछ भनेर एउटा एक्सपिरियन्स गरौँ भनेर चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो होइन। अब म खासै रनिङ गर्दैन थिएँ, तर अब बियर माइल एक माइल त हो, कुद्न सकिहाल्छ नि जस्तो फिल भयो होइन। अनि त्यसपछि बियर इन्थुजिएस्ट हो म होइन, अनि बियर खाएर ल कुद्न रमाइलो हुन्छ होला जस्तो लागेर चाहिँ I just registered होइन। अनि the experience was good. Last year चाहिँ they had a different route, started from base camp अनि then it went to Barbar and then यता मोक्समा, अनि त्यसपछि चाहिँ उता एन्ड चाहिँ उता एउटा के भन्छ, अहिले चाहिँ जोजोज बार भएको छ, त्यो पहिला चाहिँ बेस क्याम्पकै एउटा पार्ट थियो क्या। अनि त्यहाँ एन्ड भएको थियो। सो या।
अनि यो इयर चाहिँ के थियो?
यो चाहिँ राउट स्टार्टेड फ्रम म्युजिकोलोजी, अनि second stop was Base Camp, third was Barbar and fourth was Tony's.
So as someone who has ran a lot of same same इभेन्ट्सहरू होइन, what made this event different from others?
Different.
Different.
अब डिफ्रेन्ट त अब सुरुमै बियर खानुपर्छ होइन। Before even you start running, you have to chug a beer. So that makes the whole experience different, because other रनिङमा चाहिँ you're all healthy भएर आउँछ नि त मान्छेहरू होइन, अब पुरा होइन हाइड्रेट गरेर आउँछ। सो अब बियर माइलमा चाहिँ धेरै खानु पनि भएन, धेरै खायो भने पनि त्यो like you might have the tendency to puke होइन। सो ठिक्क खाने अनि बियर चग गर्नु परिहाल्छ होइन। सो त्यसरी नै स्टार्ट हुन्छ कि। So once you chug the first beer, त्यसपछि स्टमकमा केही न केही गोलमाल भइहाल्छ होइन।
त्यो मलाई ठ्याक्कै याद भएको चाहिँ अब I was अब एन्टिसिपेट त हटली भइरहेको थियो, but I was kind scared about how to start it होइन। अनि मैले फर्स्टमा चग गरेँ, चग गरेर निस्किने बित्तिकै I started burping a lot क्या होइन। So how did you manage your burps or any tendency to vomit भनौँ?
सो लास्ट इयरको एक्सपिरियन्सबाट एउटा कुरा चाहिँ सिकेँ कि मैले त होइन, लास्ट इयरको एक्सपिरियन्समा चाहिँ त्यो टोनीले 5, 4, 3, 2, 1, go भनेर भन्यो, बियर ओपन गरेँ। फर्स्टमा चाहिँ क्राफ्ट गोर्खा थियो होइन। अनि त्यसपछि मैले त्यो कुइरेलाई हेरेँ कि मैले बोतल खोल्न पाएको छैन, त्यसले त चग गरिसक्यो, सकिसक्यो, म कुदिसकेको थियो त होइन। अनि त्यसपछि कसरी गर्दो रहेछ भनेर त्यो बियरको पहिल्यै त्यो कार्बोनेसन निकाल्दो रहेछ क्या, little bit you shake it, अनि त्यो निस्किन्छ, अनि then you chug it, so it makes lot easier हुँदो रहेछ। अनि त्यो टेक्निक थाहा भइसकेको थियो, अनि त्यही भएर चाहिँ यसपालि बर्प मिनिमाइज भयो। लास्ट इयर त बेहाल थियो नि।
So runners, just a pro tip from Binesh दाइ नै, if you want to prevent yourself from burping while drinking beers, घुमाएर खानुपर्छ होइन। सो अब so compared to last year, यो इयरको एक्सपिरियन्स चाहिँ कस्तो भयो तपाईँको?
यो इयर चाहिँ यसपालि त्यति धेरै कम्पिटिसन चाहिँ थिएन। I think participants त 43 कि कतिजना थियो होइन। सो लास्ट इयर चाहिँ फरेनर्सहरू धेरै थियो कि। सो उनीहरू चाहिँ अलरेडी पहिल्यै अब त्यो बियर चग गर्ने उनीहरूको त्यो कल्चरमै छ नि त, लाइक युनिभर्सिटीमा नै त्यो चग गराउने यताउति, so they are very comfortable chugging a beer. अनि we were left behind a lot. के हुन्छ नि, अब हामीले अब बियर खोल्न पाएको छैन, उसले सकाएर कुदिसकेको थियो होइन। सो यसपालि त फरेनर कोही पनि थिएन, म सरप्राइज होइन। लाइक मेन्समा चाहिँ थिएन, वुमेनमा चाहिँ थियो, सो दुई तिनजना थियो होइन। सो या, अनि अब एक्सपिरियन्स त अब त्यस्तै नै हो बेसिकली। लास्ट इयर पनि बाह्रसिङ्गे बियर थियो, अनि first one was Gorkha Craft, and यसपालि चाहिँ अल बाह्रसिङ्गे गएछ उनीहरूले होइन। सो मेबी बाह्रसिङ्गेले स्पोन्सर गर्यो होला होइन। अनि या।
So which one was your most difficult stop? Like अब हामीले दौड्दाखेरि त अब 1.5 माइल्स मात्र छ, तर every 400 meters you're chugging a beer नि होइन? So which one was difficult for you?
First one नै हो डिफिकल्ट हुने चाहिँ। त्यो फर्स्ट वान त्यो चग गर्न साथ नै त्यो लाइक इम्ब्यालेन्स हुन्छ कि बडीमा, के भयो के भयो भने जस्तो हुन्छ। अनि त्यसपछि आफ्टर you run अलिअलि अलिअलि त्यो डिस्टर्बेन्स भइरहेको हुन्छ नि त पेटमा। अनि त्यसपछि रन गरिसकेपछि अर्को चेक पोस्ट पुग्दासम्म चाहिँ अनि बिस्तारै बडीले उ गर्छ जस्तो लाग्छ, अडप्ट गर्छ जस्तो लाग्छ। सो सेकेन्ड चेक पोइन्टमा चाहिँ चग गर्न अलिक सजिलो हुँदै जान्छ कि। सो यो
मेरो चाहिँ ठ्याक्क कस्तो भयो भन्दाखेरि फर्स्ट पोइन्टमा अलिकति गाह्रो भयो जस्तो भयो, सेकेन्डमा I got there होइन। जुन बेला चाहिँ मैले अब बेस क्याम्पमा चग गरेर दौडेँ नि होइन, त्यो बेलादेखि चाहिँ अलिअलि हान्न थालेँ कि। सो त्यो बेला चाहिँ I think मेरो खाएको नमिले पनि हुनसक्छ। सो फ्रम मलाई I think बार बार पुगेपछि चाहिँ I start getting a little bit tipsy, but what happened was when we ended here at Tony's होइन, त्यहाँतिर चाहिँ अल अफ the के भन्ने, all of the alcohol hit me here। अनि त्यहाँतिर चाहिँ मलाई चाहिँ पुरा हो भएको थियो।
मलाई खासै टिप्सी चाहिँ फिल भएन, लाइक एन्डमा चाहिँ अलिक भयो। त्यो चग गर्दासम्म चाहिँ खासै टिप्सी चाहिँ फिल भएन कि। यसपालि फेरि त्यो बियरको त्यो ऊ पनि त्यस्तो, लास्ट इयर चाहिँ त्यो बिचमा हेजी थियो कि, त्यो खाँदाखेरि चाहिँ हेभी बियर हो नि त त्यो। हेजी भनेपछि it's like more त्यो अलिकति heavy beer with more alcohol content। अनि त्यसले गर्दा चाहिँ त्यो थर्ड स्टपमा थियो होइन, त्यो यहीँ थियो कि मोक्समा। सो त्यो सकाएपछि चाहिँ एकदमै गाह्रो भएको थियो, एकदम हेभी फिल भएको थियो। यसपालि चाहिँ अलिक लाइटर बियरहरू थियो क्या। सो फर्स्ट वान वाज त्यो के भन्छ, बाह्रसिङ्गेकै थियो होइन।
बाह्रसिङ्गे was after first.
बाह्रसिङ्गे त्यो लागर थियो। त्यो लागर अलिकति हेभी थियो, तर पछिको चाहिँ त्यो पेल एल त घ्वाट्टै ग्लासमा राख्दा चाहिँ झनै सजिलो भयो है। ग्लासमा त्यो अलरेडी त्यो ग्लासमा राखिसकेपछि त्यो कार्बोनेसन आउट भइसकेको थियो। सो एक सटमै गयो मेरो। अनि त्यसपछि थर्ड वान वाज बारमा, it was pilsner होइन। सो पिल्सनर पनि त्यस्तो हेभी थिएन बियर। अनि last one was wheat beer, so blue one होइन।
सो याक्टोबर होला।
होइन, बियर I think blue one थियो जस्तो लाग्यो। Yeah, so that's wheat beer. So wheat beer पनि त्यति गाह्रो चाहिँ भएन, त्यो हेजी राखेको भए चाहिँ अलिक गाह्रै हुन्थ्यो।
Right. So how was your experience like mixing beer, which is one of your enthusiasm, के भन्नु, hobbies होइन, with running?
Mixing beer with running, अब बियर चाहिँ पहिलेदेखि अब खाइरहेको होइन, अनि I'm very त्यो बियर खान एकदम मन लाग्ने, झन् क्राफ्ट बियर भनेपछि झनै ऊ लाग्ने होइन। अनि रनिङ चाहिँ I just started maybe मेरो लास्ट काठमाडौँ म्याराथनदेखि हो मेरो रनिङ जर्नी स्टार्ट भएको। सो या, दुइटै त्यो इन्ट्रेस्टिङ कुराहरू भएकोले रमाइलो लाग्यो।
ग्रेट. अनि अब so as someone who really is into calisthenics पनि and like running पनि, अब बियर पनि भएछ, सो बियर is kind भनौँ न एक किसिमले अनहेल्दी कुरा हो। How do you think we can balance like those recreations with health भनौँ न?
अब त्यही हो, ब्यालेन्स गर्नुपर्छ। अब वर्कआउट पनि गर्ने, बियर पनि खाने, तर लिमिटमा होइन, त्यस्तो ओभर डुइङ पनि होइन। अलिअलि अब कहिलेकाहीँ धेरै पनि खाइन्छ होइन, तर अब त्यही हो, I balance everything. अब बियर खाने अनि कहिले वर्कआउट पनि गर्ने होइन। अनि म चाहिँ एकदम एक्टिभ छु कि, मेरो लाइफस्टाइल एकदम एक्टिभ छ। अनि रनिङ, अनि I mix with cycling, त्यसपछि कहिलेकाहीँ बास्केटबल यताउति, त्यही भएर चाहिँ अनि।
So like both of us did something really stupid.
Exactly.
So we drank four beers and ran a mile. अनि भोलिपल्ट we did the Bir Ganeshman 10K होइन। So how much did the beer affect the running of that thing?
It did affect. So just to tell you the truth, beer mile पछि पनि यहाँ फेरि बियर खायो होइन। टोनीको बर्थडे थियो, लाइक कोइन्सिडेन्टली भनौँ। अनि उसको त्यहाँ पुरा पार्टी भइरहेको थियो, केक खुवायो, त्यसपछि फेरि स्याम्पेन पनि घाट खुवाइदियो होइन। अनि त्यसपछि त्यसले पनि अब अलिकति मोर एड अन चाहिँ गर्यो। त्यसपछि फेरि हामीले यहाँ पुसअप कम्पिटिसन गऱ्यो। We're doing like crazy, like कति, who does the maximum pushup with full त्यो रेप्स के होइन, त्यो गऱ्यो। त्यसपछि पनि बडी त कुनै भयो नि त होइन। अनि त्यसपछि फेरि म्युजिकोलोजी गयो। म्युजिकोलोजीमा फेरि अर्को दुई पाइन्ट खाएँ मैले। घर पुग्दा त 1 बजिसकेको थियो। गणेशमान कति बजे थियो? 6:30।
6:30मा कल थियो, so we start at 7:30.
A, around 7:30 नै भयो। तर अलिकति त हिट गरेँ। म अलिकति हङओभर नै थिएँ, to be honest.
But like one interesting thing that happened was you were hungover. I was not hungover, but I was like feeling it होइन। तै पनि हामीले पिआर हान्यौँ।
पिआर त भयो।
सो त्यहाँतिर चाहिँ at which point did you, के कुनै पोइन्टमा अलिक गाह्रो भएको थियो कि just it was in the start?
गाह्रो थियो। गाह्रो सुरुमा नै अलिकति पेट क्र्याम्प भएको कि जस्तो स्टार्टिङमा नै कि त्यो पेट क्र्याम्प भएको हो कि जस्तो भएको थियो। अनि त्यसपछि अलिकति स्लो डाउन गरेँ बिस्तारै। अनि त्यो सहिद गेट क्रस गरिसकेपछि चाहिँ अनि फेरि ठिक भयो बडी, होइन? अनि त्यसपछि नर्मल पेसमै कुदेँ। अनि the point एकदम गाह्रो भएको चाहिँ त्यो पानी पोखरीको उकालो आयो नि, त्यसमा I was expecting water station के, त्यहाँ 5 किलोमिटर ठ्याक्क हिट गरेको थियो। अब पानी नै छैन है, मेरो त्यो ऊ पनि सकिसक्यो, के भन्छ, मेरो हाइड्रालाइट पनि सकिसकेको थियो। अनि मैले पानी एक्सपेक्ट गरेको थिएँ, त्यहाँ पानी थिएन। त्यो उकालोमा चाहिँ एकदमै गाह्रो भएको थियो मलाई। अनि म अलिन भन्ने भाइसँग कुदिरहेको थिएँ, अनि उसको पेससँग म्याच गर्दै कुदिरहेको थिएँ, तर ऊ उकालोमा अगाडि गयो क्या। अनि त्यो बेला चाहिँ ल अब चाहिँ गाह्रो फिल भयो भने, अनि त्यसपछि त्यो सकिएपछि त्यस बालुवाटारको ठ्याक्क टर्न पछि चाहिँ पानी थियो क्या त्यहाँ।
Right right
हो, त्यसपछि त अनि त्यो पानी त मैले घर हालेर पुरा, होइन, एकदम त्यो फेस पनि धोएर अनि अलिक शीतल भयो। त्यसपछि फेरि मजाले कुद्न सकेँ। सो त्यसपछि त अलिक डाउन हिल पनि
थियो। ठ्याक्क होइन, मलाई चाहिँ यादै भएको, फर्स्ट पुग्दाखेरि त म धेरै पुस गर्न सक्दिनँ होला जस्तो लागिरहेको थियो। अनि बिस्तारै जाने हो, सकाउने मात्र भइरहेको थियो, होइन? अनि जुन बेला चाहिँ ठ्याक्क उकालो सुरु गर्ने होइन, त्यहाँदेखि चाहिँ मैले अलिकति एनर्जी बढी, I can still do this भने जस्तो भयो, त्यहाँदेखि पुस गर्न थालेको थियो, होइन? अनि I think उकालो त्यो एउटा सकिसकेपछि सबै डाउन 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 थियो। So that really helped.
So last stretch अलिकति उकालो थियो, त्यो उत्तर ए, के अरे, त्यो जय नेपाल पछिको अलिकति स्ट्रेच चाहिँ उकालो थियो। अनि मेरो टार्गेट चाहिँ just to do it under 1 थियो कि, अन्डर वानमा त गयो भने मेरो पिआरै हुन्थ्यो, तर त्योभन्दा पनि राम्रो भयो unexpectedly.
Did the recovery was slow down because त्यो दुइटा एकैचोटि त्यसरी गऱ्यो भनेर?
अँ, डेफिनेटली, त्यो त इम्प्याक्ट भइहाल्छ नि। अब त्यो कस्तो भने रेजिस्टर गरिसक्यो, अब ठ्याक्कै कोइन्सिडेन्टली अनि गणेशमान त it was not in my plan, होइन? जस्ट लाइक त्यही रनिङ क्लबको के भन्छ, बोय सबजना कुद्ने कुद्ने भनेर भन्यो, अनि ल कुदिदिउँ भनेर कुद्यो, त्यही हो।
त्यो I think अब मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ वीर गणेशमान त पहिला ठ्याक्क आएको थियो, अनि त्यसमा चाहिँ कुद्ने भन्ने चाहिँ प्लान गरिसकेको थियो। बट लाइक लास्ट इयर चाहिँ I was not able to join the Beer Mile के। Like I was interested in doing it, किन भन्दाखेरि why not, like कतिवटा फिल्महरूमा पनि छ क्यारे, सो गरौँ भनेर चाहिँ लागिरहेको थियो, but I couldn't make it. So अनि बियर माइलको चाहिँ ठ्याक्क रेजिस्ट्रेसन ओपन हुने कि मैले ठ्याक्क गरिहालेँ। लाइक दुइटा गाह्रो हुन्छ, एउटा चाहिँ सकाउने मात्र, यो चाहिँ एक्सपिरियन्स गर्नुपर्छ भने क्या, होइन? सो मेरो चाहिँ नम्बर वान भयो रेजिस्ट्रेसन चाहिँ भने बिब नम्बर।
नम्बर।
त तपाईँ चाहिँ थर्ड आउनुभयो त, त्यस्तो हुँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
थर्ड आउँदा त दङ्गै परेँ, एक्सपेक्ट गरेको थिएन। तर यहाँ आउँदा, यहाँ लास्टमा फिनिस लाइनमा आउँदाखेरि दुईजना चाहिँ त्यहाँ बसिरहेको थियो यस्तो गरेर। अनि I had one more beer. When I started it, you guys also came नि, होइन? अनि we like chair अनि ल सकाउँ भनेर सकाउँदाखेरि चाहिँ सबैजना आइपुग्यो क्या। त्यो रोनक पनि आइपुग्यो, होइन? अनि सो शशाङ्क पनि आइपुग्यो। अनि yes, it was the end was nice.
Great. So अब as someone who has done a lot of different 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 activities, like cycling पनि गरिराख्नु छ, क्यालिस्थेनिक्स पनि गरिरहेको छ, यो पनि होइन, like what made the entire हुन्छ नि मर्ज गर्ने कुराहरू चाहिँ इन्ट्रेस्टिङ चाहिँ कसरी भयो? Like what made the Beer Mile different because it merged two of your activities together जस्तो?
अब एकदम डिफ्रेन्ट एक्टिभिटी हो नि त। नेपालमा मेबी फर्स्ट टाइम नै होला कसैले गरेको, होइन, बियर माइल। अब I don't know, beer yoga गरेको छ कि छैन, होइन?
I don't feel.
So yeah, so first time नै भएकोले चाहिँ अलिकति इन्ट्रेस्टिङ नै भयो। अब यस्तो हुन्छ, हामी माउन्टेन बाइकिङ पनि गर्छ, होइन? Mountain biking, whole day mountain biking गरिसकेपछि त्यो थर्स्ट क्वेन्चर क्या, beer is a thirst quencher. लास्टमा होइन, त्यो फुल टायर्ड भइरहेको हुन्छ नि त, त्यो एउटा बियर खाएपछि चाहिँ लाइक हुन्छ नि, रिल्याक्स फिल हुन्छ, होइन? Takes down all your tiredness, होइन? सो त्यो ऊ छ कि जस यो माउन्टेन बाइकिङमा, होइन? अब रनिङमा चाहिँ बियर मान्छेहरूले एन्ड गर्दा बियर खान्छ कि खाँदैन त मलाई थाहा छैन, होइन? तर माउन्टेन बाइकिङमा अनि अब यस्तो गर्नेमा चाहिँ त्यो चिल टाइपको ऊ हुन्छ, फिलिङ चाहिँ हुन्छ।
लाइक अब one of the things I wanted to do when I was getting into running, होइन, मैले चाहिँ अब इन्स्टाग्राममा टन्न देखिरहेको हुन्थेँ, like there is actually a club, I think युएसमा, उनीहरूको चाहिँ इनिसिएसन नै they run a mile, होइन, रन अ माइल होइन, they run a 5K, अनि एन्डमा चाहिँ जुत्ताबाट बियर खान्छ कि। सो it's extremely unsanitary, होइन? त्यो देख्दै मेबी जस्तो मलाई लागेको थियो, but like I agree with you, like balance गरेर गरिरहेछ भने like once in a while just that just, oh, I deserve this, like it's a good reward भनेर चाहिँ ठ्याक्क हुन्छ।
त्यो एकदम त्यो रिवार्डिङै फिल हुन्छ क्या। I deserve this. Like अब होल डे राइड गऱ्यो अथवा रन पनि गऱ्यो, होइन, like if you run a half marathon and then त्यो लास्टमा चाहिँ त्यो I deserve this भने जस्तो कि, होइन? क्यालोरी बर्न गऱ्यो, अब क्यालोरी फेरि इन्टेक भने जस्तो।
बट लाइक त्यही भन्दा भन्दै we really do not recommend partying all night and coming बिहान।
त्यो त no way, no way. I've done that, होइन? I been there, done that चाहिँ भइसक्यो। वान रनमा पनि त्यही भएको थियो मलाई।
आमामा।
सो या, एकदमै गाह्रो हुन्छ त्यो चाहिँ। Please don't do that.
So अब अहिलेतिर मैले चाहिँ One thing I've really noticed is अब हामी त पहिला रन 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 मात्र भएर हुन्थ्यो, अहिले चाहिँ रन प्लस समथिङ धेरै आइरहेछ है। सो अहिले बियर माइल भयो होइन, अनि त्योभन्दा अलिकति अगाडि चाहिँ जाभा रन भेन्चर थियो, which was beer plus coffee. What I mean, run plus coffee. What run plus would you want to see अब चाहिँ?
Run plus.
Run plus के, लाइक अब अब्स्टेकल कोर्ससँग त म फार्म रन पनि छ।
फार्म रन होइन।
So which event you would want to see, or like which event are you looking forward to पछि भनौँ न?
अब रनिङ विथ साइक्लिङ भनेको चाहिँ डुवाथलोन हो होइन। सो अब डुवाथलोन, अब running with cycling with swimming, triathlon होइन, it's already there. I have not participated होइन, तर maybe in future I might do one duathlon, let's see. मेरो साथीले नै अर्गनाइज गर्छ त्यो पनि, एक्सटेरा भन्ने इभेन्ट छ। Yeah, so that will be in, I think, नोभेम्बरतिर पोखरामा हुन्छ। सो त्यो पनि अलिक इन्ट्रेस्टिङै हुन्छ। So I think you run and then you ride a bike, and if you can swim, you can do triathlon as well, yeah.
Gotcha.
तर त्यो पनि त्यो फन चाहिँ हुँदैन होइन। अब यो बियर माइल ओर यो फार्म रन भनेको चाहिँ it's adding run with fun हो नि त। सो रन गर्दा, त्यो रोड रनिङ मात्रै गर्दाखेरि चाहिँ मान्छेहरू मेन्टली टायर्ड पनि हुन्छ होइन, तर if there is something in between, त्यो चाहिँ जस्तै अस्ति त्यो के भन्छ जाभामा पनि there was something like doing in between, workout गरेपछि सो अलिकति फ्रेस हुन्छ नि त। So you have something else to do भने जस्तो हुन्छ नि। त्यो म्याराथन त बाटोमा कुद्या छ, दौड्या छ, दौड्या छ, दौड्या छ, कहिले सकिन्छ भने जस्तो अलिक बोरिङ चाहिँ हुन्छ होइन।
I think
अलिकति स्ट्रङ चाहिँ हुनुपर्छ।
एक्सटेरा भनिहाल्नु भयो अहिले, त्यसको चाहिँ मेरो एकदमै इन्ट्रेस्टिङ स्टोरी चाहिँ के छ भन्दाखेरि, I done the Tokha Farm Run, त्यहाँतिर टन्न फोटोहरू आएको थियो होइन, एक्सटेराको एडमा मेरो फोटो आइरहेको थियो।
ओ, सेलिब्रिटी।
त्यो चाहिँ मलाई थाहा छैन। I look very very miserable in that photo, यस्तो गरेर आएर चाहिँ होइन। So maybe, yeah, like cycling चाहिँ it's something I been doing, तपाईँ जस्तो होइन होइन, बट लाइक पहिला चाहिँ म कम्युट गर्न साइकलमै गर्थेँ। So cycling plus run would be something that I'm interested. अनि I think depending on the के भन्छ health concerns, I would really like to see, I don't know, run plus burger or run from and pizza के।
ओ, run and finish burger खालि।
ओर एक एक किलोमिटर एउटा एउटा burger.
That would be nice.
Or it will be
Burger run, burger mile.
Or that will be, or burger or hot dog.
Hot dog, yeah. टोनीलाई अर्को आइडिया दिनु पर्यो।
Yes. So Tony, If you're watching this podcast, hot dog mile might be a really good idea.
Hot dog mile.
So त्यो भयो। अनि वान त्यही अब टन्न अब हाम्रो अहिले रन इभेन्ट्सहरू आइरहेको छ एन्ड स्टफ लाइक that होइन, which run event are you looking forward to अब चाहिँ?
अब next one?
Yes.
O, next one त मैले रेजिस्टर गरेको अब फुल म्याराथन छ, which is coming, I think, November 1stमा। So that would be dreadful for me भने जस्तो भइरहेछ मलाई, कसरी गर्ने ल। अब हाफ म्याराथन मात्र गरेको छ, 21K सकाएपछि अर्को 21K बाँकी छ भनेर फिलिङ आउँछ कि।
Right.
So yeah.
But you already did 24K today, so.
या, मेरो अहिलेसम्म maximum mileage I have done is 34, त्यो केबिआर सेज 5 गरेको थिएँ मैले। सो अनि अस्ति सागा दावा पनि गऱ्यो स्वयम्भूमा, 13 laps with crazy boys. We started a midnight run around 1 AM in the morning. So त्यो पनि अराउन्ड 33 जति भयो। सो त्यही पछि हो नि
7 kilometers.
केटाहरूले "आ दाइ, हाफ म्याराथन होइन, फुल नै" भन्यो। अब yeah, actually, and you also said that, right? You gonna do one time And then you're not gonna do it again.
Course. होइन, त्यस्तो त हुँदै हुँदैन।
And not the marathon.
Yeah, but like one, I really want to do the kind of Kathmandu Marathon. Like त्यो नै I think is on a lot of people's map होइन। त्यो नै एउटा सकाउनु चाहिँ ठ्याक्क छ। अनि काठमाडौँ म्याराथन सकेपछि चाहिँ maybe one of our friends Ayush, उसले चाहिँ लास्ट एपिसोडमा पुरा सफल पोखरा म्याराथनले जसरी हाइप अप गरेछ, I really wanna try that, I guess.
ए, सफल म्याराथन, पोखरामा है?
सफल या, अब अर्को ट्रेलकै कुरा गर्ने हो भने चाहिँ वान मलाई एकदमै राम्रो लागेको चाहिँ फ्रिस्टाइल म्याराथन हो। Might or might not do it, but like Kathmandu Marathon, then Pokhara Marathon चाहिँ, those two चाहिँ I'm really looking for.
So I am also looking forward to another trail run, Manjushree 50.
Ooh.
Yeah, 50 plus ultra हुन्छ त्यो चाहिँ। That would be my next milestone जस्तो लागिरहेछ।
ल दाइ।
I am preparing for that as well.
Hopefully we'll complete it.
Let's go.
So we're almost at the end of everything, होइन? So do you have anything you want to tell our guests?
I guess keep running. त्यही हो।
ल दाइ, म तपाईँलाई सोधिहाल्छु, दौड के हो दाइ?
दौड बियर खाएर दौडिने चाहिँ होइन होइन। सो दौड अब के भन्ने, अब एउटा फिजिकल फिटनेसको लागि एउटा राम्रो के भन्छ, वर्कआउट हो होइन। अनि माइन्ड फ्रेस गर्छ होइन। अनि अझ अब जस्ट म त सोलो रनहरू जान्थेँ कि पहिला, so it just feels like हुन्छ नि, म त ट्रेल रनहरू गइरहेको हुन्थेँ घरतिरै होइन। अनि it just फिल्स त्यो यो मोर क्लोज टु नेचर यताउति होइन। सो या, मलाई अहिले चाहिँ रमाइलो लाग्न थाल्यो दौड चाहिँ।
So that's all the time we have today. Please follow us on our socials. अनि तपाईँले के खालको कन्टेन्टहरू हेर्नु मन लाग्छ, तल कमेन्टमा पनि राखिदिनुहोस्। We are on TikTok, we are on Instagram and we are on YouTube. So we'll be back next week with more content running related. By then, keep running.
Keep running.